भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र मसिनो छानेर खाँदैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
नेपाल तामाङ घेदुङ सुनसरीका सचिव मातृशोकमा परिरहनु भएको मंगलसिंह तामाङज्यूको निवासमा छौँ। आदिवासी अभियानमा थुप्रै जिम्मेवारी वहन गर्दै तामाङ घेदुङको पनि थुप्रै तहमा थुप्रै सङ्घ संस्थामा आबद्ध रहेर जिम्मेवारी सम्हालिराख्नु भएको मंगलसिंह तामाङज्यू एवं परिवारजन मातृशोकमा पर्नुभएको छ। यो शोकको घडीमा उहाँप्रति दुःख बाँड्नका लागि र दिवंगत आमाप्रति श्रद्धाञ्जली प्रकट गर्नका लागि आदिवासी जनजाति सरोकार मञ्च धरान सुनसरी अध्यक्ष सुरेन्द्र तामाङज्यूको नेतृत्वमा हामी यहाँ उपस्थित भएका छौँ। हामीहरूबीच आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष लहरुमायाजी हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय आदिवासी महिला महासङ्घ धरानका संस्थापक अध्यक्ष मिना पुलमीज्यू हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ धरानका पूर्व अध्यक्ष रमला तामाङज्यू हुनुहुन्छ। त्यस्तै सुनुवार सेवा समाज प्रदेश समितिका अध्यक्ष एसा सुनुवारज्यू हुनुहुन्छ। त्यस्तै किराँत राई आयोगका सुनसरीका पूर्वाध्यक्ष एवं नेपाल बार एसोसिएसन सुनसरीका उपाध्यक्ष बलराम राईज्यू हुनुहुन्छ। त्यस्तै भुजेल समाज सेवा समितिका केन्द्रीय वरिष्ठ उपाध्यक्ष राजकुमार भुजेलज्यू हुनुहुन्छ। नेयद्या दबुका जिम्मेवार व्यक्तित्व सुरेन्द्र मान स्थापितज्यू हुनुहुन्छ। त्यस्तै नेपाल सेवा सङ्घ धरान नगर समितिका पूर्व अध्यक्ष एवं जनजाति महासङ्घ सुनसरीका पूर्व सहसचिव तेन्जिङ शेर्पाज्यू हुनुहुन्छ। यस्तै भुजेल सेवा समिति सुनसरीका जिल्ला अध्यक्ष रवि भुजेलज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ।
यहाँले मेरो मम्मी खस्नुभएको एउटा दुःखदमा सम्झेर आउनुभएको छ। मलाई त्यो अर्थमा यहाँहरूको उपस्थितिले एउटा ऊर्जा मिलेको छ होइन। दुःखको बेला यसरी साथीभाइ आउँदाखेरि अहिले मैले के अनुभव गरेको छु भने हिजो जति मैले विभिन्न सङ्घ संस्था, जातीय संस्था होइन, यो आदिवासी जनजाति सामाजिक संस्थामा कहाँ के योगदान गरेँ त्यो मैले भुलिसकेको थिएँ, थाहा थिएन।
हेलो पास तेन्जिङ।
तर जुन दिन मेरो मम्मीको घटनापछि यो दुःखद निधनपछि साथीहरू सम्झेर आइराख्नु भएको छ, त्यो सम्झिँदा चाहिँ मैले पनि कुनै बेला यो सामाजिक संस्था, जातीय संस्था अनि यो आदिवासी हाम्रो जुन एउटा संस्था छ त्यसमा केही भूमिका गरेको रहेछु है भन्ने एउटा मलाई पनि एउटा महसुस भयो। त्यसले गर्दा यहाँहरू आज एउटा प्रतिनिधिमूलक जसै उपस्थित हुनुभएको छ यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै मेरो आमाको चाहिँ यो शुद्धि कार्य, 21औँ शुद्धि कार्य चाहिँ यो पुस 22 गते हुने भएकोले उक्त दिन पनि यहाँहरू समय मिलाएर उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।